Everyone, welcome back to our channel. आज हामीहरू एनआरबी अफिसर लेभलमा आउने प्रब्लम सल्भिङ क्वेसन चाहिँ कसरी हामीले सल्भ गर्ने भनेर हेर्न गइरहेका छौँ र हामीले के के स्टेप्स चाहिँ इन्क्लुड गर्नुपर्छ त भन्दाखेरि सुरुमा अब हामीले इन्ट्रोडक्सनबाट स्टार्ट गर्नु पऱ्यो। प्रब्लम सल्भिङवाला क्वेसन छ भने चाहिँ हामीले जहिले पनि एउटा आठवटा स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि सुरुमा इन्ट्रोडक्सन भयो, त्यसपछि प्रब्लम आइडेन्टिफिकेसन, अनि causes, impact, existing policies, solution, monitoring र कन्क्लुजन भनेर हामीले यसरी छुट्याउनु पर्ने हुन्छ है। अब मोस्ट अफ the time चाहिँ अब प्रब्लम सल्भिङमा चाहिँ हाम्रो कुन कुन टपिक पर्छ भन्दाखेरि फाइनेन्स र इकोनोमिक्स पर्छ, होइन? अब पहिलाको क्वेसन हेर्नु पर्दाखेरि चाहिँ अब low utilization of capital expenditure in Nepal भनेर आएको थियो है। त्यसपछि अनि अब अर्को फोकस भनेको चाहिँ अब ब्याङ्किङको non performing loan rise हुने कारणहरू, होइन, यताउता भनेर चाहिँ क्वेसन सोधिएको थियो। सो मोस्टली चाहिँ अब इकोनोमिक्स र फाइनेन्सबाट चाहिँ हाम्रो प्रब्लम सल्भिङ क्वेसन्सहरू आइरहेको हुन्छ। अब हामीले कसरी डिल गर्ने त, इन्ट्रोडक्सनमा के लेख्ने त भन्दाखेरि इन्ट्रोडक्सनमा चाहिँ अब हामीले कन्टेक्स्ट लेख्नुपर्ने हुन्छ, प्रब्लममा चाहिँ हामीले डेटा इन्क्लुड गर्नुपर्ने हुन्छ, होइन? इन्ट्रोडक्सनमा चाहिँ अब डिफाइन the context, प्रब्लमको कन्टेक्स्ट के हो त डिफाइन गर्ने, त्यसपछि अब नेपालको इकोनोमिक कन्डिसनसँग कनेक्ट गर्ने, ब्याङ्किङ कन्टेक्स्टसँग चाहिँ कनेक्ट गर्ने एज पर the question, होइन? त्यसपछि अब हाम्रो प्रब्लम आइडेन्टिफिकेसन स्टेप हुन्छ। प्रब्लम आइडेन्टिफिकेसनमा चाहिँ अब प्रब्लमलाई चाहिँ क्लियरली स्टेट गर्ने, त्यसपछि त्यसको स्कोपहरू केमा छ त, होइन? अब इस्यु चाहिँ कतिको सेभर छ कि छैन, होइन, भनेर त्यसलाई मेन्सन गर्ने। त्यसपछि थर्ड स्टेपमा चाहिँ अब हामीले रुट कजेसहरू लिस्ट आउट गर्ने। रुट कजेस लिस्ट आउट गर्दाखेरि हामीले कजेस र इम्प्याक्टलाई चाहिँ फोरदेखिबाट five bullet line लेख्ने इच, होइन? कजेस पाँचवटा अनि इम्प्याक्ट पाँचवटा, अरू कजेस चारवटा, इम्प्याक्ट पाँचवटा गरेर लेख्ने। त्यसपछि अब इम्प्याक्टहरूमा अब हामीले इकोनोमिक इम्प्याक्ट भनेर सोधेको छ भने इकोनोमिक कन्सिक्वेन्सेसहरू चाहिँ एक्सप्लेन गरिदिने। फाइनेन्सियल इम्प्याक्ट छ भने चाहिँ अब ब्याङ्किङ र फाइनेन्सियल सेक्टरमा के छ त इफेक्ट भनेर डिस्क्राइब गर्ने। त्यसपछि सोसियल इम्प्याक्ट छ भने चाहिँ सोसल कन्सिक्वेन्सेसहरू चाहिँ नोट गर्ने। त्यसै गरी अब फिफ्थ स्टेपमा चाहिँ अब हामीले एक्जिस्टिङ पोलिसिजहरू पनि मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै कि अब समराइज गर्ने, एक्जिस्टिङ पोलिसिज के छ त, फ्रेमवर्क के छ त भनेर समराइज गर्ने, करेन्ट मेजर भयो, होइन? अनि एनआरबीको चाहिँ त्यसमा के रोल छ त भनेर हामीले इन्स्टिट्युसनल रोल पनि प्रोभाइड गरिदिने, लिङ्कअप गरिदिने है। त्यसै गरी सिक्स्थ स्टेपमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि सल्युसन र रेकमेन्डेसनवाला पार्ट छ। सल्युसन र रेकमेन्डेसनमा चाहिँ अब हामीले सर्ट टर्म मेजरहरू के के प्रपोज गर्न सक्छौँ त, इमिडिएट एक्सन के लिन सकिन्छ त भनेर त्यो मेन्सन गरिदिने बुलेट पोइन्टमा। त्यसपछि अब मिडियम टर्म मेजर भनेर हामीले यसरी छुट्टा लेख्यो भने एकदम धेरै इफेक्टिभ हुन्छ। मिडियम टर्म मेजरमा चाहिँ अब suggest step for the next 6 to 12 month, 6देखि 12 महिनासँग चाहिँ के गर्न सकिन्छ त भनेर सजेसन दिने स्टेपमा, बुलेट पोइन्टमा। अनि त्यसपछि लङ टर्म मेजर भयो, त्यस्तै कि अब लङ लास्टिङ सस्टेनेबल भन्ने बित्तिकै लङ लास्टिङ स्ट्राटेजिजहरू के छ त भनेर आउटलाइन गरिदिने। त्यसपछि सेभेन्थ स्टेपमा चाहिँ मोनिटरिङ र इभ्यालुएसन पार्ट हुन्छ, जसमा चाहिँ अब performance indicator, key performance indicator के छ त भनेर डिफाइन गरिदिने। त्यसपछि monitoring, how often the monitoring should take place, monitoring चाहिँ कतिको जरुरत छ त, कति कुन कुन टाइम ग्यापमा गर्नुपर्छ भनेर फ्रिक्वेन्सी मेन्सन गरिदिने, होइन? त्यसपछि रेस्पोन्सिबल पार्टिजहरू, को रेस्पोन्सिबल छ त मोनिटरिङको लागि हो, त्यो पनि मेन्सन गरिदिने। त्यसपछि लास्टमा चाहिँ हामीले कन्क्लुजनमा चाहिँ समराइज गर्ने, मेन पोइन्टहरूलाई चाहिँ रिकेप गरेर समराइज गर्ने, होइन? त्यसपछि अब पोलिसी स्टेटमेन्टमा चाहिँ अब फरवर्ड स्टेटमेन्ट, पछि चाहिँ के गर्न सकिन्छ त, फरवर्ड अब हामीले के गर्न सकिन्छ त भनेर सजेस्टिभ मेजरमा चाहिँ हामीले प्रोभाइड गर्ने। यसरी चाहिँ हामीले प्रब्लम सल्भिङ क्वेसनहरू चाहिँ डिल गर्न सक्छौँ।